तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विद्युत गुरुङलाई आफ्नो कविताको निम्ति धन्यवाद दिँदै र यतिखेर भर्खरै मात्र हाम्रा गोरुबथान थानाबाट पनि हाम्रा sir major sir Suman sir उपस्थित रहनुभएको छ। उहाँ
त्यसरी नै उपप्रधान भाइ अजित अनि सदस्य डोमिनिका र उपस्थित सम्पूर्ण आमन्त्रित अतिथिगण, विशिष्ट अतिथिगण, प्रचार प्रसार सचिव हाम्रो भाइ हैदर अली, त्यसरी नै साङ्गठनिक सचिव मेरो मित्र अनि गोरुबथान हाई स्कुलका शिक्षक प्रभारी असीम सर, निशान दास काका, मेघनाथ दाजु अनि यस शाखाका सभापति सचिव लगायत सम्पूर्ण हाम्रा पार्टीका प्रतिनिधिगणलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउन चाहन्छु। र विशेष आज 1986 आफ्नो प्राणको आहुति दिने ती वीर शहीदहरूको नाममा है आज 27 जुलाई शहीद दिवस पालन हामीले गरिरहेको छौँ भने ती वीर शहीदहरूप्रति हामी सम्झना गर्छौँ अनि भर्खर मात्र हामीले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरिसकेका छौँ। अनि ती वीर शहीदहरूको आफ्नो प्राण आहुति दिएर आज हामी जुन ठाउँमा भन्नुपर्दा म यस ठाउँमा जुन उभिएको छु, सायद उहाँहरूले त्यति बेला एउटा आफ्नो जीवनको आहुति नदिएको भए आज हामी यस ठाउँमा उभिन सक्ने थिएनौँ होला। र म फेरि पनि स्मरण गर्न चाहन्छु, हाम्रो यस क्षेत्रबाट गोरुबथान भेगबाट 5जना 86मा अनि 7देखि यता 2जना जो अन्य शहीदहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै आजको यस मञ्चद्वारा, यो कार्यक्रमद्वारा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। र जति पनि हामी उपस्थित छौँ सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनहरूमा यसरी हाम्रो शहीदहरूको सम्झनामा अझै भव्यताको साथमा हामी उपस्थित भएर हामीले शहीदहरूलाई श्रद्धाञ्जली मात्रै नभएर शहीद परिवारलाई पनि एउटा हाम्रो कर्तव्य बन्छ, उहाँहरूलाई पनि हामीले एउटा सम्मान जनाउनु पर्ने हुन्छ। किनभने उहाँहरू पनि जो शहीद भएर जानुभएको छ उहाँहरूको परिवारमा पनि हामीले हाम्रो तर्फबाट उहाँहरूलाई सम्झना मात्रै नभएर उहाँहरूलाई माया, स्नेह अनि उहाँहरूको परिवारप्रति के कस्तो पारिवारिक स्थिति गुजर्न परिरहेको छ त्यो विषयमाथि पनि हामीले याद गर्नुपर्ने हुन्छ। यसोसले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि शहीद परिवारका हाम्रा 3जना जो सदस्यहरू हुनुहुन्छ हजुरहरूलाई पनि म नमन गर्दै मेरो छोटो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
शहीद परिवारलाई यहाँ अगाडि आइदिने अनुरोध गर्दछु।
शहीद परिवारहरूलाई यसरी यो क्षेत्रीय सभासद रतन थापा।
र सर्वप्रथम हाम्रा हिरा शर्माका परिवारको पक्षलाई यहाँनिर दोसल्ला ओढाएर अनि उहाँलाई
यहाँ
त्यसरी नै हाम्रा बालकुमार राई
स्मरण पत्र,
यहाँ हुन्छ, हाम्रा रोहित शर्मा उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँलाई यहाँ हामी हस्तान्तरण गर्नेछौँ पछाडि। धन्यवाद। र त्यसरी नै उहाँलाई यो शहीद स्मरण पत्र हाम्रा
शहीद स्मरण पत्र एउटा प्रदान।
सर्वप्रथम हाम्रा हिरा शर्माको परिवार पक्षलाई हामी प्रदान गर्नेछौँ। हाम्रा आदरणीय पञ्चायत समिति सभापति सूर्यमणि राईज्यूको हस्तबाहुलीबाट यो हस्तान्तरण गरिरहेका छौँ। त्यसरी नै हाम्रा बालकुमार राईका परिवार यहाँ भाइ उपस्थित हुनुहुन्छ, उहाँलाई यो हस्तान्तरण भइरहेको छ। र त्यसरी नै हाम्रा रोहित शर्मा उहाँ अनुपस्थित हुनुहुन्छ र पछिबाट उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र साँच्चै नै रोहित शर्मा, बालकुमार राई हाम्रा हस्तान्तरण भइरहेको छ।
यसरी शहीद स्मरण पत्र प्रदान भइसकेको छ। यसरी प्रदान गरिरहेको छ क्षेत्रीय सभासद रतन थापाज्यूलाई।
त्यसरी बाहुलीबाट यो एउटा सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ।
मामा